ल रोहित भाइलाई धेरै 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 बधाई, thank you. हामी तिनचोटि भेट्यो है, सिक्लेसमा, अर्मलामा, यहाँमा। ओके ओके ओके। ल हलको मान्छे सेकेन्ड, बिचको मान्छे फर्स्ट, थर्ड मान्छे कता गयो त्यसो भए? No problem, all are the छेलो players. मेरो युट्युब एमकेजी है, कालाबाङ घरेटी है, सम्झिनु। Okay okay okay, thank you. चलिए ओके ओके। ल मादी गाउँपालिकाका मेयर श्याम सरले छेलो हान्नेको के अरे उद्घाटन गरिदिनु भयो। Okay okay. 1 2 3। ल जित्यो है, जित्यो। अरूले भाग लिएन पनि जित्यो। यो छेलो अथवा ठेलो, छेलो विजेतालाई अथवा यो सम्पूर्णको चाहिँ स्पोन्सर चाहिँ वहीँ वेदबहादुर श्याम सर हुनुहुन्छ।
त्यहाँ बस्नुहुन्छ सिरियलमा। शिवसिंह घले, शिवसिंह हुनुहुन्छ, त्यहाँ बस्नुहुन्छ। रोहित सुनार, सूर्य गुरुङ, सूर्य गुरुङ, गणेश बहादुर गुरुङ, राजेश गुरुङ सिरियलमा बस्नुहोस् है। भुवन गुरुङ अनि रबिन सुनार, रबिन सुनार कहाँ हुनुहुन्छ? यहाँ आउनु पर्यो।
नजिकै गएर छुन पाइँदैन कस्तो मरण गरायो, नजिकै गएर छुन पाइँदैन।
रेकर्ड हुन्छ हैन, हरेक थ्रोको रेकर्ड, त्यो रेकर्ड अनुसार बेस्ट 8 जना फाइनल राउन्डमा प्रवेश गराउँछ हामी। भनेपछि 7 जना चाहिँ 6 जना चाहिँ आउट हुने भयो फर्स्ट राउन्डमा। र सेकेन्ड राउन्डमा पनि फेरि 6-6 चोटि थ्रो गर्न दिइन्छ र फर्स्ट राउन्डमा तपाईँले जति टाढा
9:59।
कलर मिलाएर आउनु पर्दैन।
यता देखाउनु न, यता। 904। ए 9 मिटर, 9 मिटर नाग्नुपर्ने छ है क्वालिफाइड हुनलाई। त्यसपछि बल्ल उसले नेक्स्ट टाइम हान्न पाउने भयो।
विभिन्न समाजबाट धेरै कुरा विशिष्ट व्यक्तित्वहरूले यहाँको बिचमा राखिसक्नु भएको छ। संयोजन र गुरुङ फिल्म एसोसिएसन हामीले उक्त जिम्मेवारी प्राप्त गरेका थियौँ। साँच्चै पनि कलाकारद्वारा आयोजना गरिएका
कति हान्यो? 10.3। वा, 10.3 मिटर्स फेरि हान्नुभयो है।
व्यक्तिहरू पनि त्यस्तो भेला मेला महोत्सवमा खुलेर आएर तपाईँको सहभागिता गराउन, र्याली झाँकी प्रस्तुत गर्न चाहिँ नि त्यस कारणले गर्दा हुनुहुन्छ तमु गुरुङ कलाकार सङ्घ केन्द्रीय कमिटीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। गुरुङ फिल्म एसोसिएसनका हामी हाम्रो निम्तो स्वीकार गरेर आउनुहुने जनप्रतिनिधिहरू, विशिष्ट व्यक्तित्वहरूले जति पनि हामीलाई चाहिँ नि काममा चाहिँ नि अगाडि बढाउनुहुने
कट्यो।
हिजो सिकाउनु पर्ने छ। यो तमुधी नेपाल, यो तमी हुला छोजदी, यो धर्मका कुरा गर्ने हो भने बौद्धहरूको सदन पेरु सङ्घले मात्रै सीमित चाहिँ नि हुँदैन। यो राज्य तहबाटै गर्नुपर्छ। यो राज्यबाट नै यस्तो चाहिँ नि तपाईँको विशेष कार्यक्रमहरू लागू गरेर हाम्रा भाषा संस्कृतिहरू यो जनप्रतिनिधिको रूपमा आदरणीय श्यामदाई हुनुहुन्छ,
यहाँ दुईटा धर्का छ है।
अध्यक्ष हुनुहुन्छ, पोखरा महानगरपालिकाको आदरणीय
चाहिँ यो धर्का कट्यो भने उहाँले फेरि फेरि भाग लिन पाउँछ। यो धर्का अर्कोचोटि पनि ट्राई गर्दा कटाउनु भएन भने चाहिँ नेक्स्ट चरणमा उहाँ जान सक्नुहुन्न।
29को वडा अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा निम्तो दिएका उच्च रहेका गुरुङ समुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई थियौँ, सकारात्मक छौँ।
र यो चाहिँ 9 मिटर है, 9 मिटरको दूरी भयो।
उहाँहरू व्यस्तताको कारणले गर्दा आज यो कार्यक्रममा उपस्थित हुनु भएन। तर हामी मन्त्री छ, हाम्रो गुरुङ अर्थमन्त्री छ, हाम्रो गुरुङ गण्डकी विश्वविद्यालयको कुलपति छ, गर्व गर्न
बाउले भिडियो रेकर्ड गर्ने, छोराले यताबाट छेला हान्ने, यस्तो कहीँ पाइन्छ?
यहाँ र अन्तमा आजको प्रमुख अतिथिज्यू एउटा
ल हेर्नु, छोरालाई कति प्रोत्साहन गरेको छ बाले।
व्यक्तित्व भनेर हामीले मान्छौँ र राज्यको निकायमा होइन विश्वविद्यालयको होस् अथवा अन्य
ए तेस्रो पटकमा कटा होइन,
चाहिँ उहाँले युवा नेता आदरणीय वेद गुरु योलाई कन्टिन्युज गर्दै आइरहनु भएको म श्रद्धेय दाइ अर्पण गर्न चाहन्छु।
क्वालिफाइड चाहिँ भयो है।
उहाँको स्मृतिमा आज हामीले पहिला छेलो प्रतियोगितामा प्रथमलाई मात्रै पुरस्कार दिन्थ्यौँ, यसपालिबाट प्रथम, द्वितीय, तृतीय गरेर चाहिँ हामीले यसलाई चाहिँ अगाडि दोहोरी सालैजो हाम्रो झोरा भएका भाइ अत्यन्तै भव्यताको साथमा मनाउने एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो पर्यटनको
जितारको चाहिँ ऊ अगाडि छ है।
रहँदै आएको छ। यसप्रति सम्पूर्ण प्रति गुरुङ कलाकार प्रवेश गर्दैछौँ। पूर्व निर्धारित कार्यक्रम अनुसार स्मृति तमु र मालिमा तमुको यो नृत्यबाट हामी
वा
अनुरोध गर्दछौँ र यो नृत्य यहाँ सबैको।
हो,
अहिले 2 फिट चाहिँ अगाडि हान्नुपर्छ अहिले।
कट्यो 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 त्यो कट्यो, अझ कट्यो। कमान, चौथो पटक
वीर मर्कालाई सुल्झाउने
पक्का खेलाडी आयो। सेकेन्ड पोजिसन है अहिलेसम्मको। नेक्स्ट फ्रेस हो है यो भाइ चाहिँ, 5 पटकसम्म हान्न पाउँदछ।
राम्रै छ हानाइ।
राम्रो भुज गुरुङको डान्स हेर्ने यहाँहरू भाइ डबिन गुरुङ र बहिनी उषा गुरुङको प्रस्तुति यहाँ।
सम्पूर्ण अग्रजहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज तम्बुहरूको महान चाडलाई र सरलाई हार्दिक नमन चाहन्छु।
रातो चाहिँ माथि हो, के अरे अहिलेसम्मको
र यो अहिले चाहिँ हामी हजुरहरू समक्ष कोरियाली छेवा
जितेको निशाना हो।
प्रस्तुत गर्न गइरहेका छौँ, जुन गीत चाहिँ हजुरहरूले एकदमै मन पराइदिनु भएको छ।
तल तल चाहिँ अब तल नै भयो।
आशा छ आज पनि हजुरहरूले।
अहिलेसम्म चाहिँ उहाँ नै विजेता हुनुहुन्छ अहिलेसम्म, होइन?
होइन, जहाँसम्म लाग्छ 99%
हाम्रो शुभकामना छ। पोहोर अर्मलामा जित्नुभएको के? अनि परार सिक्लेसमा नै हान्नुभएको थियो है। मेरो युट्युब च्यानल एमके गुरुङ है, कालाबाङ घरेटी।
हेरिरहेको छु मैले, सिलेक्सबाट नै तपाईँले गर्नुभएको थियो होइन?
अनि अर्मलाको त पुरै लिएको छु। Okay okay.
आउनुहोस् है, आउनुहोस्, फेरि नाच्छौँ। कृष्ण दाइ प्लिज आउनु पर्यो।
हजुर
कुमार सुनार
हो, अहिले फर्स्ट पोजिसनमा छ कि सेकेन्डमा?
म सेकेन्ड पोजिसनमा अहिले।
यो पहिलोचोटि हान्दा फेरि हान्दै हुनुहुन्छ होइन?
हजुर, हजुर।
Okay okay, all the best.
अगाडि नाच्दै हुनुहुन्छ हाम्रो पूर्व अध्यक्ष हाम्रो श्यामदाईसँग।
गीतबाट जिस्केको डाली
माथि आयो है, माथि। अघिसँग सेकेन्ड थियो है राजेशले।
मिटर छेलो फालेर उहाँले तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई तृतीय पुरस्कार ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु। गरिदिनको लागि म कार्यक्रमको अध्यक्षज्यू, हाम्रो पुरस्कारका प्रायोजक वेदबहादुर गुरुङ, तमुदी नेपालको अध्यक्ष होम गुरुङ, क्याप्टेन भुवन सिंह गुरुङ, मनबहादुर गुरुङ, कर्णेल साहब र हाम्रो दिलु गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ल राई राई
र द्वितीय स्थान प्राप्त गर्नुहुने कुमार सुनारज्यूलाई पनि।
हुम गुरुङ, क्याप्टेन भुवन सिंह गुरुङ, दिलु तमु, मनबहादुर तमु, लालबहादुर तमु र सगुन गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेकेन्ड।
र सँगै सरिक भइदिनुको लागि हाम्रो सहसंयोजक भोजबहादुर गुरुङलाई पनि हार्दिक अनुरोध गर्दछु। भोजबहादुर गुरुङ।
पुरानो गाउँ आर्थर, अहिले रामबजार, उमेर 53 वर्ष, 53 वर्ष। ल हेर, 53 वर्षमा यति जोसिलो है।
र प्रथम स्थान प्राप्त गर्नुहुने रोहित सुनार हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँले 11.71 मिटर छेलो फालेर उहाँले प्रथम स्थान हासिल गर्नुभएको रोहित सुनारजीलाई
आयो आयो विजेता।
हार्दिक बधाई छ। र हाम्रो यो पुरस्कार वितरण समारोहमा यो खेलको संयोजक आदरणीय गजबहादुर गुरुङ दाई र सम्पूर्ण टिमलाई यहाँ हार्दिक बधाई छ। प्रथम स्थान प्राप्त गर्नुहुने रोहित सुनार, द्वितीय स्थान प्राप्त गर्नुहुने कुमार सुनार र तृतीय स्थान प्राप्त गर्नुहुने राजेश गुरुङलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु। र यो खेललाई लामो समय लगाएर व्यवस्थापन गर्नुहुने आदरणीय गजबहादुर गुरुङ दाई सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँलाई सम्मान गरिदिनुको लागि तमु ल्होसार मूल आयोजक समितिका संयोजक गुरुङ कलाकार गजबहादुर गुरुङ लगायत उहाँको टिमलाई स्टेजमा आमन्त्रण गर्दछु।